नमस्कार सम्पूर्णमा। आज म नेपाली पेज युट्युब च्यानल मार्फत यहाँहरू समक्ष गणित विषयको प्रश्नपत्र निर्माण गर्दाखेरि विभिन्न खालका डायग्रामहरू बनाउनु पर्ने हुन्छ। त्यसका लागि धेरै शिक्षक साथीहरूलाई एमएस वर्डमा बनाउँदाखेरि नमिलेको, पाउन नसकिएका कुराहरू चाहिँ जानकारी भएअनुसार मैले आज यहाँहरू समक्ष हाम्रो ल्यापटपमा अथवा चाहिँ डेस्कटपमा आफै हुने एमएस पेन्टमा त्यस्ता खालका चाहिँ चित्रहरू, डायग्रामहरू कसरी बनाउन सकिन्छ भन्ने विषयमा यहाँहरूलाई थोरै चाहिँ जानकारी दिन चाहन्छु। हजुरहरूले अन्तिमसम्म हेरेर चाहिँ त्यसको चाहिँ ज्ञान लिनुहोला भन्ने आशा व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूले आफ्नो ल्यापटप वा डेस्कटपमा सर्च बक्समा गएर पेन्ट मात्रै हान्नुहोला। सर्च बक्समा गएर PAINT paint भनेर हान्दाखेरि यस्तो खालको यहाँ इन्टरफेस, यहाँ पेन्ट भन्ने एप्लिकेसन देख्नुभयो। यसलाई डबल क्लिक गरेर खोल्नुहोला र यो खुल्दाखेरि यस्तो खालको इन्टरफेस हुन्छ। यहाँ एउटा रिबनमा यहाँ फाइल, होम र भ्यू भन्ने हुन्छ। यो तिनवटा चाहिँ खास गरेर चाहिँ होममा बढी युज हुन्छ। फाइलमा चाहिँ खास गरेर चाहिँ यो ओपन गर्ने, आफ्नो कुनै डकुमेन्ट छ भने ओपन गर्नको लागि यो गरिन्छ। नयाँ किसिमको काम गर्न पऱ्यो भने न्युमा गरिन्छ। सेभ गर्न पऱ्यो भने यहाँ सेभ एज है, सेभ एजमा पनि यहाँ पिएनजीमा गर्ने कि जेपिजीमा गर्ने कि बिएमपीमा गर्ने कि जिपमा गर्ने कि यस्तो खालको चाहिँ फर्मेटहरू हामीलाई दिएको हुन्छ। एकदम यो एमएस पेन्ट साह्रै यो पेन्ट भन्ने यो जुन एप्लिकेसन छ बहुत राम्रो छ। यसलाई हामीले युज गर्न सक्यौँ भने हाम्रा धेरै समस्याहरू समाधान हुन्छ। यसमा यो चित्र मात्रै नबनाइकन हाम्रा फोटोहरूलाई चाहिँ ठुलो साइजको फोटोलाई सानो गराउने त्यस्ता खालका कामहरू पनि गर्न सकिन्छ। यो धेरै उपयोगी एप्लिकेसन हो। यहाँहरूसँग यसलाई चाहिँ इन्टरनेटमा डाउनलोड गर्नु पर्दैन। यो अलरेडी नै हाम्रो चाहिँ ल्यापटपमा, कम्प्युटरमा चाहिँ भइरहने चाहिँ एप्लिकेसनै हो। अब म यहाँहरूलाई समक्ष होम ट्याबमा यो सेभ भन्ने यहाँ विभिन्न आकृतिहरू छन्। यो यहाँ कसरी कोर्न सकिन्छ भन्ने म त देखाउँछु। जस्तै यो रेखा जस्तो देख्नुभयो हजुरहरूले, यसलाई क्लिक गरेर यहाँ हजुरले तान्नुभयो भने यो यत्तिकै माउसमा लेफ्ट क्लिक गरेर तान्दाखेरिमा यस्तो खालको बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो आउँछ। यसरी गर्दा सिधा हुँदैन। त्यसको लागि हामीले के गर्नु त पर्छ भने यसलाई मैले हटाएँ। सिफ्टसँग आफ्नो किबोर्डमा सिफ्टसँगै सिफ्ट दाबेर तान्नुभयो भने यो सिधा हुन्छ। यो तेर्सो पनि सिधा हुन्छ। ठाडो गर्नु पऱ्यो भने त्यसै गर्नुपर्छ, सिफ्ट दाबेरै यो यस्तो सिधा खालको आकृति बन्छ। यसको अब मोटाइ अलि चाहिँ मोटो देखिएछ। यसलाई फेरि यहाँनिर साइज भन्ने अप्सनमा गएर तपाईँहरूले यहाँ मसिनो, यो मसिनो भयो यसले, अनि यो अलि ठुलो हुन्छ, यो अझै मोटो हुन्छ, यो अझै मोटो हुन्छ। र ठिक्क चाहिँ हामीले चाहिँ अब प्रश्नपत्रहरूमा चाहिँ देखिने साइज भनेको यो यत्रै ठिक हुन्छ। र यसलाई पनि अब कलरिङ गर्न सकिन्छ, अरू अरू काममा त अब यो अरू रङ्गी चङ्गी कामहरू पनि गर्न सकिन्छ। जस्तै यसलाई रातो बनाउन सकियो, पहेँलो बनाउन सकियो, यहाँ छान्दाखेरि हरियो बनाउन सकियो। तर प्रश्नपत्रमा कालो र सेतो नै, ब्ल्याक एन्ड व्हाइटको नै युज हुने हुनाले यसलाई चाहिँ हामीले कालै बनाउँदा राम्रो हुन्छ। अब यहाँहरूलाई म अब एउटा यो रेखा मात्रै रेखाको सिकाएँ। यो अब यो अर्को क्रप भन्ने हुन्छ। क्रप भन्ने कस्तो भन्दा यसरी तानेपछि यो पहिला सिधा देखिन्छ, तर यसलाई हाम्रो अनुकूल कसरी घुमाउने, बाङ्गो टिङ्गो बनाउने भनेर बनाउने। यहाँ जस्तो यो भागमा मैले यहाँनिर कर्सरलाई हेर्नु होला, यहाँ यसो गरेर तानिदियो भने यो यसरी मोडियो कि यसरी मोडिन्छ। फेरि यहाँनिर गएर हामीले यसो गऱ्यौँ भने फेरि यो यसरी पनि मोडिन्छ। यसलाई अझै फेरि यो छोडेपछि फेरि बिग्रिन्छ।
जस्तो अब यो वृत्त बनाउनु पऱ्यो भने यसलाई पनि सिफ्टसँगै गर्नु होला, बराबर गोलो हुन्छ। त्यस्तै अब फेरि अर्को आयतकार, यसमा अलिकति हामीले जान्नुपर्ने कुरो के छ भन्दाखेरि फेरि हेर, यो जस्तो कि यो जुन यहाँ आयतकार छ, यो आयतकारमा यत्तिकै हामीले तान्यौँ भने यो चाहिँ जस्तो खालको आयत बनाउन सकिन्छ, लम्बाइ लामो भएको चौडाइ थोरै भएको बनाउन सकिन्छ, अथवा यसरी घिसार्यौँ भने यस्तो खालको बनाउन सकिन्छ। यति यो सिफ्ट यो चाहिँ सिफ्ट नदाबिकन है, सिफ्ट नदाबिकन गर्दा यस्तो हुन्छ। तर यसलाई हामीले सिफ्टसँग दाब्यौँ भने फेरि यो वर्गाकार बन्छ। हेर्नुहोस् त, लम्बाइ चौडाइ बराबर खालको हुन्छ। त्यस कारणले हामीले वर्गाकार चाहियो भने चाहिँ सिफ्ट दाबेर गर्नुपर्छ, वर्गाकार चाहिएन आयतकार चाहियो भनेदेखि सिफ्ट नदाबिकन गरियो भने त्यस्तो खालको आकृति बनाउन सकिन्छ। अब यो फेरि यो भाग यो भनेको चाहिँ के भन्छ यसलाई राउन्डेड रेक्टेङ्गल भन्छ। यो अब यस्तो थोरै चार कुनामा अलिकति मोडिएको खालको आकृति बन्छ। अब म यहाँहरूलाई एउटा त्रिभुज बनाउन सिकाउँछु। त्रिभुजको लागि यहाँ हजुरले देख्नुहुन्छ यहाँ त्रिभुजको आकृति छ। यसैले चाहिँ क्लिक गरेर यहाँ हामीले यसरी दाब्न सकिन्छ। यसरी यो माउसको लेफ्ट क्लिक गरेर तान्ने हो है। हजुरहरूले फेरि कसरी के भन्नु होला, यहाँ यो क्लिक गरिसकेपछि अनि यहाँनिर यस्तो चाहिँ प्लस चिन्ह जस्तो आउँछ। आइसकेपछि अनि त्यसपछि माउस यो सिफ्ट तानिने हुन्छ। ल हेर्नु, सिफ्टसँग तानिनु हुन्छ, यस्तो खालको आकृति भयो। अब यसलाई थोरै यतातिर मैले ट्याक्कै यहाँ ल्याएर राख्छु है त। अब त्यसपछि यसको नाम दिनु पर्यो। नाम दिनको लागि यहाँनिर ए भन्ने टेक्स्ट टुल हुन्छ, यसलाई म क्लिक गरेर अनि यहाँनिर जहाँ यहाँ लेख्ने हो हामीले यो लेख्ने नाम ल्याएर यहाँ माउस ल्याएर यहाँ कर्सर यहाँ क्लिक गरिदियो र लेफ्ट क्लिक गरिदियो भने यहाँनिर आउँछ। अनि क्याप्स लक अन गरेर ए गरिदियो भने यहाँनिर ए भन्ने आयो। र यो यसलाई सार्न पऱ्यो भने यो यता यता गयो यता जान्छ, ठिक्क यसलाई राख्नु पऱ्यो भने यसरी हुन्छ। जस्तो यहाँ छुमछुम भयो, अलिक टाढा राख्नु छ भने फेरि यसलाई चाहिँ थोरै यसरी चाहिँ सार्न पनि सकिन्छ, यसरी सार्न सकिन्छ। ए भन्ने त्यहाँ भयो। अब बी भन्ने लेख्न पऱ्यो भने यहाँ बी भन्ने यहाँ टाइप गरिदियो, क्याप्स लक अन गरेर। अब यहाँ थोरै यो बी चाहिँ यो रेखाभन्दा अलिक माथि गयो, म तल झार्न मन लाग्यो भने यहाँनिर यस्तो तलमाथि बाण चिन्ह भएको आउँछ, यसलाई हल्का तानिदियो भने यस्तो भयो। अनि फेरि यताबाट यता दायाँपट्टि ल्याउन पऱ्यो, अलिक नजिक ल्याउनु पऱ्यो भने यसरी सार्न सकिन्छ। हेर्नुहोस् त, ल है त। अनि फेरि यहाँबाट फेरि अब यसरी अब सी लेख्नु पऱ्यो भने सी र यो स्पेस किबोर्डको स्पेस बारलाई स्पेसलाई चाहिँ अठाउँदै गयो भने सर्दै कर्सर सर्दै जान्छ। अब त्यहाँ जहाँ कर्सर रोकिएको छ त्यहाँनिर सी गरिदियो भने सी भयो। अब यहाँनिर चाहिँ अब एउटा कोणको नाम दिन पऱ्यो भनेदेखि हामीले यो रेखालाई लाइनलाई चाहिँ यहाँ क्लिक गर्ने, क्लिक गऱ्यो अनि त्यसपछि अनि यहाँनिर हल्का यसरी ल्यायो, छोडिदियो, अनि छोडिदियो, यहाँ छोडिदियो, अनि फेरि त्यहाँ चाहिँ अनि यहाँ फेरि यहीँबाट लगेर यस्तो तानेपछि एउटा कोण जस्तो देखियो। र अब यहाँ फेरि अब कोण लेख्न पऱ्यो। अब फेरि यहाँ टेक्स्ट टुलमा गयो, यहाँनिर यो यहाँ जहाँ लेख्ने हो त्यहाँ ल्याएर कर्सर राखिदिएपछि त्यहाँ बक्स आउँछ। अन्त यसलाई मैले 60 डिग्री भनेर लेखेँ, 60 चाहिँ लेखेँ पहिला, 60 पहिला लेख्ने, डिग्री लेख्दाखेरि शून्य मात्रै आउँछ। अहिले यहाँलाई चाहिँ यहाँ बाहिर क्लिक गरिदिनु र फेरि अनि यो 60 अब कहाँनिर लेख्ने त्यो डिग्रीभन्दा अलि माथि कर्सर राखेर त्यहाँ पनि 0 दबाइदिनु। अनि 0 दाबेपछि यो यसलाई थोरै अब अक्षर सानो बनाउनु पऱ्यो भने यहाँनिर गयो होम बटनमा, यहाँ देख्नुहोस् यहाँ 26मा छ, यो ठुलो हो, यसलाई हामीले घटाएर 10मा ल्याइयो भने 10मा अलिक सानो हुँदो रहेछ, 12 राखौँ न, ल 12मा राखियो। र अनि त्यहाँपछि यसलाई थोरै सारेर यसरी ल्याइयो भने यो 60 डिग्री भन्ने यसरी हुन्छ, एउटा त्रिभुज जस्तो खालको बन्यो। अब यसलाई अब यो त्रिभुज बन्यो। अब यसलाई हामीले चाहिँ वर्ड जहाँ हामीले चाहिँ क्वेसन टाइप गर्छौँ माइक्रोसफ्ट वर्डमा त्यहाँ लान पर्यो भन्ने, यो सबै काम सकिसकेपछि लान पर्ने भयो भन्ने भएपछि यहाँ यो सेलेक्ट भन्ने यो रेक्टेङ्गल खालको यस्तो खालको बक्स छ है, यहाँनिर छ नि त, यहाँ अरू पनि आएको छन्। यो रेक्टेङ्गलमा काट्ने हो कस्तोमा काट्ने छ, अब रेक्टेङ्गलै त्यहीँ अब ठिक हुन्छ अहिले हामीलाई। यो रेक्टेङ्गल यो चाहिँ डिफल्टमा रेक्टेङ्गलै हुन्छ। अब यसपछि यो यहाँ क्लिक गरिसकेपछि अब हामीले जति चाहिने हो त्यति भागलाई यसरी यसरी हामीले चाहिँ चट्ट लाएर माउसले चट्ट कति चाहिने हो यति मात्रै चाहिँ हामीले छान्ने। यहाँनिर एउटा यसले चाहिँ घेराले चाहिँ यसलाई घेर्यो। अब यसपछि यसको आडामा यहाँ क्रप भन्ने टुल छ, यसलाई क्रप गरेपछि यो के हुन्छ भन्दा अरू सबै काटिन्छ, त्यही मात्रै बाँकी रहन्छ। ल हेर्नुहोस्, अब यसलाई हामीले कहाँ लगेर सेभ गर्ने, जस्तो यहाँनिर फाइलमा जाने, फाइलमा गएर अनि यहाँनिर अब सेभ गर्दाखेरि यो गएर चाहिँ सीमा गएर चाहिँ डकुमेन्टमा गएर चाहिँ सेभ हुन्छ, पिक्चरमा गएर सेभ हुन्छ, कहीँ पिक्चरमै हुन्छ होला। र त्यसपछि त्यो नगरिकन हामीले आफ्नो फाइलमा राख्नु पऱ्यो, अब जहाँ भेटिने ठाउँमा राख्नु पऱ्यो भने सेभ एजमा जाने। सेभ एजमा गएपछि पिएनजीमा गर्ने कि जेपिजीमा गर्ने भन्ने चाहिँ हुन्छ। यहाँ एक चारवटा पाँचवटा अप्सन छ, यसमध्ये मैले यसलाई चाहिँ जेपिजी भनेर छानेँ। अनि छानिसकेपछि अनि यसले एउटा डायलग बक्स आउँछ। डायलग बक्स आएपछि अब यसलाई चाहिँ अब यो चाहिँ डेस्कटपमा गएर चाहिँ सेभ हुन्छ। हेर्नुहोस् है त, यहाँ माथि यहाँ डेस्कटप भन्ने छ अहिले, र यसको नाम के दिने भन्ने छ। मैले यसलाई चाहिँ नाममा चाहिँ ट्रिङ्गल भनेर दिन्छु। र त्यसपछि आएर चाहिँ अनि सेभ गरेपछि यो वहाँ गएर चाहिँ बस्यो। अब त्यसपछि हामीले अब यसलाई चाहिँ माइक्रोसफ्ट वर्डमा चाहिँ हामीले टाइप गर्छौँ, त्यहाँनिर गएर चाहिँ माइक्रोसफ्ट वर्ड खोलौँ। खोल्यौँ। अब यहाँ कुनै क्वेसन हामीले टाइप गरेका हुन्छौँ भने अब यहाँनिर ल्याएर इन्सर्ट भन्ने एउटा अप्सन हुन्छ। इन्सर्ट भन्ने अप्सनमा गएर यहाँ इन्सर्ट पिक्चरमा इन्सर्ट गर्यो, पिक्चर छान्यो। पिक्चर छानेपछि अब यो कहाँ हो त्यो सोचाइले हामी डेस्कटपमा थियो, त्यहाँ डेस्कटपमा गइयो भने डेस्कटपमा यहाँ क्लिक गर्ने बित्तिकै यहाँ ट्रेङ्गल भनेर अहिले देखाइहाल्यो। अनि यसलाई इन्सर्ट गरिदिएपछि यो यहाँनिर पहिला यसलाई चुज गर्नु पऱ्यो, अनि इन्सर्ट गरिदिएपछि यो यसरी आउँछ। अब यसरी आएपछि यो यहाँ अक्षरहरू हुन्छ, अक्षरहरू सार्न गाह्रो हुने भएको हुनाले यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरिमा यो यसरी सेलेक्ट भइसकेपछि यो फर्मेट भन्ने ट्याब खुल्या हुन्छ र यसलाई यहाँ वर्ड वापिङ भन्ने चाहिँ टेक्स्ट वापिङ भन्ने अप्सन हुन्छ। यसमा गएर हामीले यसलाई थ्रुमा गएर क्लिक गर्दै यसलाई चाहिँ हामी जहाँ लान सकिन्छौँ, यताउता है जहाँ लान सक्छौँ। र यसलाई ठुलो भयो भने यसलाई अब सानो गर्नु पर्ने यसरी गर्न सकिन्छ। यसो गर्दाखेरि हामीले यसरी नघटाइकन यो भागमा यसरी यो कर्नरबाट चारैपट्टिबाट गरेर यो बराबरले सानो हुन्छ क्या, यो यस्तो खालको हुन्छ। अब यहाँ कुनै क्वेसन लेखियो भने यहाँनिर यसो सानो लाने यता लान सकियो है, यस्तो खालको यसरी गर्न सकिन्छ। यस्तै गरी अब फेरि म अर्को बनाउनु पऱ्यो भने यहाँनिर के गर्नु पऱ्यो भन्दा फाइलमा जाने, न्युमा जानुपर्छ। जस्तै अब हामीले कुनै एउटा यस्तो नि बनाउनु पर्ने हुन्छ, हेर्नुहोस् है त। अब यो रेक्टेङ्गल भयो, यसमा फेरि अब त्रिभुज थप्न पऱ्यो भने अब फेरि त्रिभुज थप्नु पऱ्यो। ल अब यसलाई अब घुमाउनु पर्छ, घुमाउनु लागि फेरि यहाँनिर अर्को रोटेट भन्ने भाग अप्सन हुन्छ, यसलाई कुन डिग्रीमा लाने यसरी लैयो हामीले, हेर्नुहोस् है। अब यहाँनिर यसलाई सार्नु पऱ्यो यसरी, हेर्नुहोस् है। अब यसैलाई हामीले अब कपी गर्न सकिन्छ। यसलाई कन्ट्रोलसँग दाबिदियो भने यो कन्ट्रोल सिफ्ट, अब फेरि अर्को बनाउनु पऱ्यो भने यसो गर्नुहोस्। अब यसलाई फेरि अब घुमाउनु पऱ्यो भनेदेखि अब यसलाई 180 भयो, 90 डिग्री यत्रो भयो होइन। अब यसमा हामीले यसलाई चारैतिरबाट सानो बनाउनु पऱ्यो भने यस्तो गरेर गऱ्यो, अनि यसरी तान्दैसी यो बराबर भयो। यसलाई हेर्नु यस्तो खालको बन्यो। यसो त कलर गर्नु पऱ्यो भने यसलाई चाहिँ जस्तो यहाँ यसलाई कलर गर्नु पऱ्यो भने यस्तो गऱ्यो, ल हेर्नु यस्तो कलर यहाँ बन्यो होइन, यस्तो भयो। अब यहाँनिर चाहिँ अर्को कलर हाल्नु पऱ्यो भनेदेखि यस्तो यस्तो चाहिँ अनेक गर्न सकिन्छ। अब फेरि यसमा अब हामीले अब फेरि रेखा तान्नु पऱ्यो है, यहाँबाट रेखा तान्नु पऱ्यो भने थोरै यहाँ तल सार्नु पऱ्यो, यसो गर्नु होला। यहाँ अहिले यहाँ कलर छाने हुनाले त्यस्तो भयो, यो कलर ठाउँमा हामीले चाहिँ ब्ल्याक गर्नुपर्छ। अब फेरि अर्को रेखा तानौँ एउटा, सिफ्टसँग जानु पऱ्यो, सिफ्टसँग सिधा हुन्छ। अब यहाँनिर थोरै यो यहाँ बढी आयो है, यसको लागि यहाँनिर फेरि यहाँनिर इलेजर हुन्छ, यहाँनिर यसलाई चाहिँ यहाँनिर एउटा चाहिँ कालो कालो भएछ, ल हेर्नुहोस् है त, यस्तो खालको भयो। ल यस्तो भयो, यो एउटा भयो। यसको अब नाम दिनु पऱ्यो भने अहिले यस्तै त्यो त्रिभुज जस्तै गर्ने हो। हस् त, आज यहाँहरू समक्ष मैले यति नै राखेँ। फेरि भोलिका दिनहरूमा पनि हजुरहरूको चाहिँ सुझाव र सल्लाह बमोजिम म फेरि अर्को भिडियो लिएर आउनेछु। आजलाई बिदा भएँ। हस् त, नमस्कार।